एउटा मेरो अफिस डिपार्टमेन्ट सानो एउटा गिफ्ट बाबुलाई। मैले खोलेको हेल्प डेस्कमा मैले गरेको कामहरूमा सबैभन्दा बढी इन्डिया, त्यसपछि मिडल इस्ट, मलेसिया कामहरू मैले गरेँ। त्यसै क्रममा उहाँसँग पनि एउटा मुलाकात भयो। उहाँले यदि सक्नुहुन्छ भने मलाई यस्तो यस्तो सहयोग गरिदिनु पर्यो, मेरा यतिजना मान्छे छन्, मलाई चाहिँ त्यति प्रब्लम छैन, तर उहाँहरूलाई भयो भने राम्रो हुन्थ्यो भनेर उहाँले मलाई भन्नुभयो।
नेपालीहरूले रोडमा सडकमा खाना नपाएर बस्न नसकेर छटपटिरहेको व्यवस्था भएको समयमा मैले उहाँहरूलाई सानो सहयोग गर्दै आएको थिएँ। अझै पनि दसैँ तिहारपछि म गोवा फर्किँदैछु। त्यसपछि नेपालीहरू यो समस्या नभए पनि अरू समस्या धेरै हुन्छ, त्यो समस्या म समाधान गर्ने प्रयत्न गर्न चाहन्छु।
मैले पैसा पठाउने पनि होइन, मैले एउटा सम्बन्ध विस्तार गरिदिएको हो। त्यही सम्बन्धलाई टेकेर एउटा नेपालीले भारत सरकारसँग मिलेर आफ्ना नेपालीहरूलाई राहत र फर्किनको लागि उद्धारको काममा जुट्न सक्छ भने नेपाली सानो मनको सानो क्षमताको छैन भन्ने कुरा बाबुले आज प्रमाणित गरिदिनु भएको छ।
उहाँलाई म धेरै सम्मान गर्छु, मेरो तर्फबाट पनि उहाँले यो बनाइदिनु भएको थियो। यसको आधारमा मैले गोवामा काम गर्न सहजीकरण भएको थियो। उहाँको सपोर्ट मिलिसकेपछि मलाई हौसला बढेर आयो अनि मैले गर्न पुगेँ। अनि उहाँ गर्दा गर्दै फेरि पनि अरू अग्रज दाईहरूको पनि साथ मिल्यो, एक्सपिरियन्स पनि भइयो। अनि त्यसपछि चाहिँ सहज मलाई चाहिँ त्यसरी भएको। नर्थ गोवामा म बसेको, तर साउथ गोवामा पनि काम गरेँ, नर्थ गोवामा पनि काम गरेँ।
पछि तर यो डिप्लोमेटिक फाइटबाट हामीले विश्वभरिका नेपालीहरूलाई हामी बिना एम्बेसी पनि सहयोग गर्न सक्ने रहेछ। आदरणीय पत्रकार महोदय, अति नै चर्चित भाइरस कोभिड-19 लगत्तै दिपेन्द्र कण्ड्यालले दिपेन्द्र कण्ड्याल हेल्प डेस्क भनेर खोलेको सबैलाई थाहा नै छ र थियो। मैले खोलेको हेल्प डेस्कमा मैले गरेको कामहरूमा सबैभन्दा बढी इन्डिया, त्यसपछि मिडल इस्ट, मलेसिया कामहरू मैले गरेँ। यो काम म एक्लैले सम्भव थिएन र त्यो छैन पनि। मैले गरेको कामको आज पहिलो पार्टमा म एउटा भारत क्षेत्रको गोवाबाट गरेको कामको बारेमा र त्यो काम गर्ने र काम गर्दा सहयोग गर्ने र त्यहाँको कोअर्डिनेटरको रूपमा काम गर्ने दिपेन्द्र कण्ड्याल हेल्प डेस्कमा र उहाँहरूले गरेको कामको बारेमा विस्तृत जानकारी दिनको लागि यो पत्रकार सम्मेलन गरेको हो। त्यसको लागि मेरो अहिले साथमा हुनुहुन्छ ओमकार पुन। उहाँ सल्यानको हुनुहुन्छ, उहाँ गोवामा बस्ने गर्नुहुन्थ्यो। मैले हेल्प डेस्क खोल्दाखेरि फेसबुकबाट सबैलाई एडभर्टाइज गरेको हुन्थेँ। त्यसै क्रममा उहाँसँग पनि एउटा मुलाकात भयो। उहाँले यदि सक्नुहुन्छ भने मलाई यस्तो यस्तो सहयोग गरिदिनु पर्यो, मेरा यतिजना मान्छे छन्, मलाई चाहिँ त्यति प्रब्लम छैन, तर उहाँहरूलाई भयो भने राम्रो हुन्थ्यो भनेर उहाँले मलाई भन्नुभयो। त्यसपछि मैले आफ्नो डिप्लोमेटिक पावरलाई युज गरेर मैले त्यहाँको सिधै मेनका, उहाँ चाहिँ त्यहाँको डिस्ट्रिक्ट कलेक्टर अथवा म्याजिस्ट्रेट भन्छौँ हामी, उहाँ चाहिँ त्यहाँको सिडिओ हुनुहुन्थ्यो नर्थ गोवाको, नर्थ कि साउथ बाबु, नर्थ गोवाको सिडिओ हुनुहुन्थ्यो।
नर्थ गोवा।
उहाँलाई मैले कन्ट्याक्ट गरेँ, यसरी यसरी मेरो धेरै नेपालीहरू स्ट्यान्डर्ड अवस्थामा छन्, उनीहरूलाई केही राहत दिन सक्नुहुन्छ भारत सरकारबाट भन्ने कुरा मैले गरेँ। अनि उहाँले हुन्छ ठिक छ हजुरले भन्नुभयो म गर्छु, त्यसको लागि मलाई एउटा डिटेल्स पठाइदिनु भन्ने कुरा गर्नुभयो। त्यसपछि मैले बाबुको डिटेल्स पठाइदिएँ र उहाँ जानु भएन, तर उहाँको एउटा फोनको भरमा बाबुकोमा सामान गयो होइन।
हजुर एकदम।
सामान जाने बित्तिकै बाबुले त्यो सामान लिएपछि त्यो फोटो राख्ने बित्तिकै त्यहाँका अरू मान्छेहरूले हामीले पनि कसरी सामान पाउने होला, के गर्ने होला भनेर आउन थाले।
फोनहरू आउन थाल्यो,
अनि बाबुले मलाई यस्तो यस्तो छ दाइ भन्ने कुरा गरे। बाबु यो काम तपाईँले गर्न सक्नुहुन्छ, तपाईँले लिड गर्नुहोस् नर्थ गोवालाई, नर्थ गोवा मात्र होइन गोवालाई पनि लिड गर्नुहोस्, त्यहाँको लागि सबै कामहरू गर्नुहोस्, म अर्गनाइजेसनको तर्फबाट मैले एउटा डकुमेन्ट बनाएर पठाइदिन्छु हजुरको नाममा, त्यो देखाउनुहोस् अनि मेनकासँग कुरा गर्नुहोस् र त्यहाँ भएका नेपालीहरूलाई जे जे समस्या पर्छ खाना सप्लाई हुन्छ, त्यसपछि नेपाल आउने क्रममा पनि राहत प्लस उद्धारको काममा पनि अगाडि बढ्नुहोस्, केही पऱ्यो भने मैले सहयोग गर्छु भन्ने शब्द चाहिँ मैले राखेँ। तर एउटा अचम्मको कुरा के भयो भने त्यसपछि मलाई कल गर्न पनि परेन, उहाँले एकैपटक 15-20 दिनपछि दाइ मैले यस्तो गरेँ भनेर जुन तरिकाको एउटा दक्ष नेपालीले त्यहाँ बसेर नचिनेको नेपालीले मैले पैसा पठाउने पनि होइन, मैले एउटा सम्बन्ध विस्तार गरिदिएको हो। त्यही सम्बन्धलाई टेकेर एउटा नेपालीले भारत सरकारसँग मिलेर आफ्ना नेपालीहरूलाई राहत र फर्किनको लागि उद्धारको काममा जुट्न सक्छ भने नेपाली सानो मनको सानो क्षमताको छैन भन्ने कुरा बाबुले आज प्रमाणित गरिदिनु भएको छ। र यो पत्रकार सम्मेलन लगत्तै अरू पत्रकार सम्मेलन पनि हुन्छ। विभिन्न ठाउँमा विभिन्न जिल्लामा भारतका विदेशका भएका व्यक्तिहरू जो जसले यो प्रोग्राममा सपोर्ट गर्नुभएको थियो उहाँहरूलाई म एउटा दिपेन्द्र कँडेलको तर्फबाट, अर्गनाइजेसन मेरो दिपेन्द्र कँडेल इनिसिएटिभको तर्फबाट म एउटा सानो खादा ओढाएर म आज सम्मान पनि गर्ने गरेको छु। यो सम्मानलाई उहाँले अझै मनोबल बढाउनुहुन्छ भन्ने मेरो आशा छ र यो देखेर अरू नेपालीहरूले पनि हामीले पनि काम गर्न सक्छौँ भन्ने कुरा हुनसक्छ। र उहाँको केही समयपछि दसैँपछि सायद उहाँ गोवा जानुहुन्छ। अब उहाँले गोवामा बसेर नेपालीहरूको काम गर्नुहुन्छ। कोभिड सकिए पनि अरू समस्याहरू नेपालका हुन सक्छन्, नेपालीलाई परेको समस्याहरू हुनसक्छ। जिल्लाको अधिकृत नै उहाँको कन्ट्याक्टमा भइसकेपछि भोलि आउनेलाई फेरि हामी फलोअप गर्छौँ। यसरी उहाँले आफ्नो क्षेत्रमा नेपालीलाई जुन तरिकाको सपोर्ट गर्ने एउटा अगाडि कदम चाल्नुभयो, यसको लागि म उहाँलाई धेरै नै धन्यवाद दिन चाहन्छु। र जुन तरिकाको मेरो काम गर्ने शैली थियो, 5-6 महिनाको कन्ट्याक्टपछि हिजो पहिलो दिन भेटेको हो मैले उहाँलाई, आज दोस्रो दिन हो। र कामको विवरणको बारेमा म मेरा मित्र, मेरा भाइ र मेरो अर्गनाइजेसनको जो मिसन थियो त्यसलाई सक्सेसफुलतिर हो कि भन्नेतिर एउटा सानो एउटा बिउ रोप्ने कदम चालिदिनु भएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आफूले गरेका केही कामहरू मिडिया सामु राखिदिनु होला ताकि यो सुनेर अरू नेपालीहरूलाई पनि गर्न मन लागोस् र यो एकदम सजिलो छ। ल बाबुलाई यो एउटा मेरो अफिसको तर्फ सानो एउटा गिफ्ट बाबुलाई, पैसा त छैन हाम्रो अफिसमा, के गर्ने, ल बस।
Thank you so much. नमस्ते, मेरो नाम ओमकार। म आज यहाँ दिपेन्द्र कँडेल हेल्प डेस्कमा जुन आबद्ध भएर दाइले अघि बताइसक्नु भएको छ, त्यसको मैले गोवामा जति पनि काम गरेको थिएँ, हिजोको दिनमा जुन कोभिड-19 मार्च 22 तारिकबाट जुन लकडाउन स्टार्टिङ भएको थियो, त्यतिखेरबाट नै मैले नेपालीको दुःख देख्दा त्यहाँ मलाई एकदमै दुःख तुल्याएको थियो। किनभने नेपालीहरूले रोडमा सडकमा खाना नपाएर बस्न नसकेर छटपटिरहेको व्यवस्था भएको समयमा मैले उहाँहरूलाई सानो सहयोग गर्दै आएको थिएँ। र पछिल्लो चरणमा फेरि नेपाल आउने प्रविधि मैले कलेक्टर अफिसको मेनकासँग केही सहकार्य गरेर मैले नेपाल पठाउने कामहरू गरिरहेको थिएँ। र अझै पनि म यहाँ भए तापनि अहिले गोवाबाट आउने क्रम जारी छ। अस्ति भर्खरै सहयोग पनि भएको थियो। म यहाँ भए पनि अहिले गोवामा आउने क्रम जारी रहेको थियो। त्यस अर्थ अब उहाँ मेरो अग्रज दाई, उहाँलाई म धेरै सम्मान गर्छु, मेरो तर्फबाट पनि उहाँले यो बनाइदिनु भएको थियो। यसको आधारमा मैले गोवामा काम गर्न सहजीकरण भएको थियो। मलाई एकदम खुसी लागेको छ। र त्यहाँको कलेक्टर मेनकाको पर्मिसन जुन रोड पर्मिटको थियो, त्यो नेपालमा हामी सिडिओ भन्छौँ, त्यो यो मार्फत मैले नेपालमा गाडी पठाउने कामहरू गरिरहेको थिएँ।
हामी सिडिओ भन्छौँ नेपालमा,
त्यसपछि म यो थुप्रै छ, एउटा देखाए पुग्छ होला। अनि यो चाहिँ सहयोग गरेको हो, राम्रोसँग देखाउनु होला। यहाँ सिग्नेचर पनि छ।
कति जति सहयोग छ यसमा टोटल?
यसमा मेरो सहयोग त त्यति धेरै छैन, किनभने म पनि एउटा साधारण फ्यामिलीको मान्छे हो, गोवामा कमाउने भन्न गएको हो, पैसा त्यति धेरै भएन सहयोग। तर मेरो कोभिड-19 ह्युमेनिटेरियन हेल्पलाइन गोवा भनेर एउटा संस्था थियो, उहाँबाट मैले चाहिँ रिक्वेस्ट गरेर मेरो नेपालीहरू यस्तो छ, नेपालीहरू धेरै अलपत्र परेको छ र घर जान चाहन्छ, नेपाल जान चाहन्छ भनिसकेपछि एउटा एनजिओ मेनका म्याडमबाट कम्तीमा पनि नेपाली करेन्सी 5-6 लाखभन्दा बढी नै मैले उहाँबाट रिक्वेस्ट गरेर दिइसकेपछि त्यो पैसाले मैले नेपालीहरूलाई नेपाल पठाउने कामहरू गरिरहेको थिएँ।
सहयोग पाउनुभयो। थोरै पैसा नेपालीले पनि राखेको, नपुगेको पैसाहरू चाहिँ थप्दै गरेर लगभग 5 लाखभन्दा बढीको सहयोग लिएको
नपुगेको पैसा चाहिँ मैले दिएको सहयोग लिएको।
कतिवटा गाडी आयो काठमाडौँ?
काठमाडौँ टोटल 20वटा गाडी आयो। अनि यो नेपाल आउने मात्रै नभइकन गोवामा खाना बस्न अनि बिमारी जुन हस्पिटलमा छटपटाइराख्नु भएको थियो उहाँहरूलाई पनि सहयोग गरेको हो। विभिन्न जुनसुकै समस्यामा नेपाली परे तापनि हामीले गरेका हौँ, हाम्रो टिमले गरेको थियो। अनि काम गर्दै जाँदाखेरि गोवामा जुन बिचमा पोलिटिक्स पनि आएको थियो, त्यहाँका पोलिटिक्स गर्ने मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरू आउनुभयो, उहाँले अट्याक पनि गर्नुभयो। अनि त्यसपछि गोवामा त्यो सँगै केही अग्रज दाईहरूको साथ समर्थन मिल्यो र उहाँको त छँदैछ होइन, त्यहाँ पनि अझ अग्रज दाईहरूको साथ समर्थन मिलिसकेपछि अझ मलाई सहजीकरण भएको थियो। एकदम राम्रोसँग मैले चाहिँ त्यो कामलाई सक्सेसफुल बनाउन पुगेँ। अझै पनि दसैँ तिहारपछि म गोवा फर्किँदैछु। त्यसपछि नेपालीहरू यो समस्या नभए पनि अरू समस्या धेरै हुन्छ, त्यो समस्या म समाधान गर्ने प्रयत्न गर्न चाहन्छु।
भयो भयो।
अब
अहिलेको चाहिँ के अवस्था छ त्यहाँ गोवामा यतिखेर चाहिँ?
गोवामा अहिले अवस्था लकडाउन खुकुलो भएको अवस्था छ र केसहरू बढिरहेको अवस्था देखिन्छ। होटल बारहरू खुलेको छ, टुरिस्टहरू आएको जानकारी पाएको छु मैले कलको आधारमा। अनि बाँकी क्रमशः रूपले लगभग गोवामा खुलिसकेको छ। अब त्यति पहिलाको जस्तो समस्या गोवामा चाहिँ छैन। अरू समस्या हुन सक्ला भोलिको दिनमा, त्यो चाहिँ बेग्लै कुरा हो।
तपाईँले उद्धार गर्दाखेरि जस्तो बिगिनिङमा त तपाईँ एक्लै हुनुहुन्थ्यो होला, उहाँ दिपेन्द्र कँडेल सरको त्यो फेसबुक एडभर्टाइजबाट फेसबुकमा जसरी उहाँले प्रचार प्रसार गर्नु त्यसबाट तपाईँ कनेक्ट हुनुभयो होला। तपाईँहरू टिमवर्कमा कतिजना हुनुहुन्थ्यो, कसरी सुरुवात गर्नुभयो त्यहाँनिर, कसरी कन्ट्याक्ट उहाँहरूबाट, कसरी तपाईँहरू उहाँहरूको समस्या बुझ्नुभयो, समस्या बुझेर समाधान कसरीमा अगाडि बढ्नु भएको थियो?
मार्च 22 तारिकबाट लकडाउन स्टार्टिङ भइसकेपछि मैले जुन रोडमा म हिँड्दाखेरि त्यहाँ छटपटाइरहेको देखिएँ मैले नेपालीहरू। मसँग धेरै पैसा थिएन, 3 महिनाको सेलेरी थियो, 50-60 थाउजन्ड इन्डियन करेन्सी थियो। त्यो भइसकेपछि मैले दुई चारवटा बिस्कुट, दुई चारवटा चाउचाउ होइन, अनि त्यसपछि चामलहरू आफूले सके जति स्टार्टिङ चाहिँ त्यहाँबाट गरेको। अनि बिचमा दाई, अग्रज दाईसँग भेट भयो फेसबुकमा।
ए भनेपछि उहाँले जुन यो अहिले प्रोग्राम चलाइराख्नु भएको थियो त्योभन्दा अगाडि तपाईँ आफै पनि एक्टिभ हुनुहुन्थ्यो?
हजुर, दिपेन्द्र कँडेल। अगाडि चाहिँ एकचोटि मात्रै सानो भएको थियो, तर त्यति राम्रोसँग भएको थिएन, किनभने मलाई आधार केही पनि थिएन, सपोर्ट थिएन नि त होइन, म पर्मिसन केही पनि थिएन।
पर्मिसन पनि थिएन होइन तपाईँलाई?
उहाँको सपोर्ट मिलिसकेपछि मलाई हौसला बढेर आयो अनि मैले गर्न पुगेँ। अनि उहाँ गर्दा गर्दै फेरि पनि अरू अग्रज दाईहरूको पनि साथ मिल्यो, एक्सपिरियन्स पनि भइयो। अनि त्यसपछि चाहिँ सहज मलाई चाहिँ त्यसरी भएको।
तपाईँले इन्डियाको गोवाबाट कतिवटा क्षेत्र चाहिँ कभर गर्नुभएको थियो त्यहाँबाट नेपालीहरूलाई उद्धार गर्नको लागि?
इन्डियाको अल इन गोवाभित्रमा जति पनि हुनुहुन्थ्यो नेपालीहरू त्यहाँ चाहिँ कभर गरेको थिएँ, नर्थ गोवा र साउथ गोवामा।
अहिलेसम्म कतिजना मान्छेहरूलाई चाहिँ नेपाल पठाउनु भयो, त्यहाँ बिरामी भएको मान्छेहरू कतिको उपचार गर्नुभयो, कतिजनालाई खाना र बस्नु व्यवस्था गरिदिनु भयो अहिलेसम्म तपाईँको सर्वे अनुसार?
अहिलेसम्म खानाको व्यवस्था ठ्याक्कै म भन्न सक्दैन, किनभने हामीले धेरै गरेको, बढी मात्रामा गरेको।
होलसेलमा कति जति
होलसेलमा तपाईँको 10,000 भन्दा माथि नै भयो होला।
उद्धारको काम होइन, बिरामी नेपाल पठाउने, खाना बस्न व्यवस्था गर्नुपर्ने।
उद्धार नेपाल पठाउने, खाना बस्ने,
अब जस्तै के अरे बाबुसँग मेरो धेरै कुरा नभए पनि बाबुले गर्दाखेरि जुन आएका प्रब्लमहरू केही म राख्न चाहन्छु। एउटा प्रब्लम भर्खर बाबुले भन्यो, राजनीति भयो रे त्यहाँ, कुरा बुझ्नुभयो नि, यो ओमकार प्रवृत्ति भयो, यसले कहाँबाट ल्याएर सामान दिइरहेछ, जबकि जुन सामान सप्लाई गरेको छ त्यहाँको डिस्ट्रिक्ट कलेक्टरले पुलिसको गाडी राखेर सामान लगेर बुझाएको छ।
खुट्टा तान्ने प्रविधि भयो। एकदम।
यो बाटोमा किनेको सामान होइन, त्यहाँको गभर्मेन्टले। यो देख्दाखेरि ओमकारको खुट्टा तान्ने प्रवृत्ति भएछ।
यसले कहाँबाट ल्याएको छ यत्रो पैसा भन्ने कुरा।
अनि त्यो प्रवृत्ति नाम नलिउँ, पार्टीका यहाँका भातृ सङ्गठनहरूले त्यो गरेछ। त्यसपछि उहाँलाई यो काममा चाहिँ एकदमै ह्यासल भयो। त्यसपछि बिचमा नेपाली नेपालका
भातृ सङ्गठन भन्नाले कहाँ उहाँ
नेपालकै।
म यो पार्टी म यो पार्टी, कुरा बुझ्नुभयो तपाईँले, त्यहाँ पनि राजनीति घुस्यो।
त्यहाँ पनि राजनीति घुस्यो।
यहाँ त केही पनि राजनीति छैन, जस्तो गोवामा राजनीति भयो
म त अघि इन्डियाकै राजनीतिहरू गर्नेहरू पो भने त।
होइन होइन होइन,
होइन, इन्डियाको मान्छेले त धेरै राम्रो काम गर्यो।
ए यहाँको नेपालकै राजनीतिक पार्टीको दलको प्रवासमा बस्ने मान्छेहरू है।
जुन
हो,
प्रवासमा बस्ने मान्छेहरूले चाहिँ बिचमा केही समस्याहरू मलाई फोनमा टर्चर, जस्तो म पत्रकार तैँले कहाँबाट कसरी को मार्फत चलिरहेको छस् भनेर उहाँले फोनको आधारमा अथवा प्रत्यक्ष भेटौँ भन्ने खालको कुरा हुन्थ्यो। म त्यतिखेर नेपालीको समस्यामा डुबिरहेको थिएँ, नेपालीको समस्यामा म बिजी थिएँ धेरै, किनभने उनीसँग भेट्न चाहेको थिएन। मलाई त्यो खाली फोकटमा समय बर्बाद किन फाल्नु, उता कोभिड-19 छ र बिमारीहरू जस्तो नेपालीहरू जो समस्यामा परेको छ उनको कल रिसिभ गर्नै भ्याउँदैन थिएँ मैले। र अनि त्यसपछि उहाँसँग मेरो भेट भएन, सायद उहाँ पछाडि भेट्नुभयो होला, आफ्नो ठाउँमा छ, नाम नलिउँ, तर उहाँको राजनीतिक नेपालमा आएर गर्नुहोस्, गोवामा होइन भन्न खोजेको।
अब जस्तो तपाईँ इन्डियामा हुँदाखेरि त्यति समस्या देख्नुभयो होइन, नेपालीहरू कोही नेपाल आउन चाहने समस्या परेको, कसैलाई भोक, कोही बिरामीहरूलाई धेरैलाई उद्धार गर्नु, त्यस समयको अवधिमा चाहिँ तपाईँले नेपाल सरकारलाई केही सहयोग प्राप्त गर्नु भएन अथवा नेपाल सरकारप्रति चाहिँ तपाईँको आशै थिएन र सहयोग माग्नु भएन?
मैले नेपाली एम्बेसीमा सयौँ फोन घुमाएको थिएँ र पहिला नआत्तिनुहोस् भन्ने केही भयो, पछि चाहिँ फोन रिसिभ हुँदैन थियो।
नेपाली एम्बेसी इन्डियाको
इन्डियाको त्यो दिल्लीमा छ होइन। अनि प्लस मैले त्यो छोडिसकेँ र गोवामा भएको सङ्घ संस्था नेपालको हुन्छ नि त, गोवामा पनि सङ्घ संस्थाहरू त टन्नै हुन्छ जहाँ पनि प्रवासीमा, र उनलाई रिक्वेस्ट गरियो र उनीले पनि पोलिटिक्सका मान्छेहरू गरेन, नगर्दाखेरि म अगाडि देखेको अनि आएको। त्यसपछि दाईको त समर्थन यति मिल्यो कि म कुनै शब्दमा बयान गर्न सक्दिनँ।
तपाईँलाई त हतियारै मिलाइदिनु भयो नि उहाँले सर्टिफिकेट।
यस्तो छ। यसमा दिपेन्द्र कँडेलले जुन काम गरेको छ त्यो कामको चौडा छैन, काम बाबुले गरेको छ, काम चौडा छ। म त एउटा डिप्लोमेटिक फाइटर हो, काम गर्ने तरिका र बाटो देखाइदिएको हो। पहिलो तरिका मैले के देखाएँ भने साउथ गोवामा मैले पठाएँ, पछि उहाँको बाबुको एड्रेस म नर्थ गोवा भन्ने भयो है।
नर्थ गोवा हो,
साउथ गोवाको डिस्ट्रिक्ट म्याजिस्ट्रेट अजित रोयसँग मेरो कुरा भयो, अनि बाबु नर्थको, तिमी नर्थको है
नर्थ गोवामा म बसेको, तर साउथ गोवामा पनि काम गरेँ, नर्थ गोवामा पनि काम गरेँ।
पछि, ओके।
पछि त दुईटै ठाउँमा काम गरेँ।
अनि दुईवटा यो कलेक्टरलाई त्यहाँको के अरे यो मेनकालाई, त्यहाँको कलेक्टरलाई मैले लेटर बनाएर पठाएको थिएँ, अनि अर्को दोस्रो जिल्लाको पनि पठाएको थिएँ। यो लेटर पठाएर मात्र भएन, त्यसपछि अथोराइजेसन दिएँ मैले। अथोराइजेसन भनेको त्यहाँ कोही कोही ठाउँ एक ठाउँमा प्रब्लम भयो होला, अरू ठाउँमा यो देखाउँदाखेरि चाहिँ सहज भयो, के आधारमा हजुरले सामान बाँड्ने त भन्ने कुरा सहज भयो र यता यो कारणले गर्दा पनि सहज भयो एउटा कुरा।
एकदमै सहज।
अर्को कुरा, जति सजिलो ओमकारले इन्डियामा काम गर्यो, अरूको देशको गाडी बनाएर नेपालमा पठायो, तर बाबुको गाडी आएर त्यो गाडीमा आएको मान्छे चितवनमा आएर अड्केर भैरवा फर्केको पनि घटना छ।
नेपालमा आइसकेपछि
आइसकेपछि चाहिँ मलाई पनि फोन आयो, म त थाहा नै छैन, म फेरि यो को ट्राफिक के भन्ने मलाई यो सिस्टम थाहा छैन, तर इन्डियाबाट आइसकेको गाडीको मान्छेलाई पास चाहिन्छ भनेर यहाँ रोकेका घटना पनि धेरै छन्।
आइसकेपछि
भन्न खोजेको कुरा के भने डिप्लोमेटिक फाइट हामी नदेखेको मान्छे मेनकालाई मैले चिन्दिनँ, मेनकाको लागि मैले फेरि एउटा इङ्ग्लिसमा कन्फरेन्स गरेर हामी पठाउन चाहन्छौँ उहाँले गरेको कुरालाई, तर मैले त मेनकालाई चिन्दिनँ, म बाबुलाई पनि चिन्ने थिएन, तर जुन कोलाबोरेसन हामीले गऱ्यौँ त्यो कोलाबोरेसनको रिजल्ट आयो है भन्ने किसिमको देखिन्छ। तर सहयोगको कुरामा त्यहाँ भएका नेपालीहरू खुट्टा तान्ने, राजनीतिकरण गर्ने, यो कसको मान्छे हो, यो दिपेन्द्र कँडेलको हो, हामी अर्को पार्टीको हो, यसले किन गरिराखेको छ, यसले मात्रै चर्चा किन पाइराखेको छ, यस्तो कुरा पनि आयो। त्यसपछि फोनहरू पनि मैले आएको थियो होइन, बाबु ढुक्क अगाडि बस, केही पऱ्यो भने भन, हम देखा देंगे, हिन्दीमै देखा देंगे होइन।
एकदम।
त्यसपछि बाबुले गर्यो, गर्दा गर्दै बाबुको के भयो भने हजुरलाई मैले दुई कक्षामा लगेर भर्ना त गरिदिएँ, स्कुलमा त लगेँ नि, राम्रो स्कुलमा लगेँ र भर्ना गरिदिएँ। मैले 10 वर्ष हजुरलाई भेटिनँ, तर हजुर एसएलसी फर्स्ट डिभिजनमा आउनुभयो हो, भर्ना मैले गरेको हो, तर इन्भाइरोमेन्ट त इन्डियाले दियो नि त, सहयोग त त्यहाँका टिचरहरूले, त्यहाँका सिडिओले गरे, यसमा दिपेन्द्र कँडेलको क्रेडिट छैन। तर यो डिप्लोमेटिक फाइटबाट हामीले विश्वभरिका नेपालीहरूलाई हामी बिना एम्बेसी पनि सहयोग गर्न सक्ने रहेछ। र यो पहिला सिडिओसँग कुरा गर्दा सिडिओले साहबले के भन्नुभयो, त्यहाँको म्याजिस्ट्रेटले एम्बेसीले गर्नुपर्ने काम होइन र भन्ने कुरा गर्नुभयो। त्यसपछि म त्यहाँ लिडरसँग कुरा गरेर एम्बेसीको फोन उठेको छैन, embassy is not responsible for Goa. पहिलो कुरा सबै कुरा आलोचना पनि होइन, उहाँहरूसँग पनि टाइम भएन होला। त्यसपछि मैले अप्रुभल लिएको होइन भने एउटा संस्थालाई त्यहाँको सिडिओले नेपालको संस्थालाई त्यहाँको सिडिओले अप्रुभल दिनुपर्छ भन्ने जरुरी त थिएन नि। त्यसकारण मैले भन्ने गर्थेँ, नेपाल सरकारले नचाहे पनि विदेशीलाई नेपाल ल्याउँछु भनेको थिएँ कि मैले त्यति बेला, किनभने त्यो डिप्लोमेटिक फाइट हो, गर्न सकिन्छ, यो सहयोग गर्ने कुरा हो होइन। तर बाबुले जुन नेपालबाटै सहयोग जुन पाउनु भएन, विभिन्न प्रब्लम गाडीमा आइसकेपछि फेरि मान्छेहरूलाई ए जान पाउँदैन भन्ने प्रब्लमहरू बढी भयो। गर्दा गर्दै गर्दा गर्दै बाबुले यति धेरैको काम गरे कि म अचम्म पर्छु। मैले त नाम त हेरेको पनि छैन। 2 कक्षा मैले राखिदिएँ, तर एसएलसी फर्स्ट डिभिजनमा बाबु आयो भन्ने नै मेरो विश्लेषण हो र यो पहिलो हो। र यस्तै काम गर्ने अरू धेरैलाई पनि म सम्मान गर्छु। अन्त्यमा सबैभन्दा नम्बर 1 जो गऱ्यौँ नि उनीहरूलाई एउटा अर्गनाइजेसनले केही गर्ने छ भनेर मैले पनि एउटा
ओमकार सर, जस्तो तपाईँ इन्डियामा अब हुन त विगतको समयदेखि नै तपाईँ रोजगारको सिलसिलामा त्यहाँ हुनुहुन्थ्यो, त्यहाँ लकडाउन पछाडि नेपाल सरकारको भूमिका कति देख्नुभयो त्यहाँ नेपालीहरूलाई उद्धार गर्नका लागि?
नेपाल सरकारको भूमिका चाहिँ हामीले रिक्वेस्ट नगरेको होइन, गरेको हो होइन। गर्दाखेरि उहाँबाट पनि केही जानकारी नआइसकेपछि हामीले नेपाल पठाउने कामहरू गरिरहेको।
त्यो भनेपछि नेपाल सरकारको एम्बेसीको सुन्ना भूमिका सुन्ना थियो।
सुन्ना थियो, केही पनि भएन त्यहाँ, मैले देखेअनुसार केही पनि भएन।
कँडेल सर, अब उहाँले इन्डिया बसेर यति ठुलो भूमिका खेले बापत नेपालीहरूलाई उद्धार, समस्यामा परेका नेपालीहरूलाई उद्धार गर्ने स्वरूप तपाईँले यति त सम्मान गर्नुभएको छ, खादा ओढाएर, फुल लगाएर, केही तपाईँको पर्सनल गिफ्ट दिएर। अब उहाँलाई यतिले मात्र पुग्छ कि अझ नेपाल सरकारले पनि केही ख्याल गर्नुपर्छ, यस्ता मान्छेहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ?
मलाई कस्तो लाग्छ भने देश बनाउने हो, समाज बनाउने हो भने काम गर्नेलाई अप्रिसिएट गर्नुपर्छ। यो कन्फरेन्स कुनै नेपाल सरकारले यो गरोस् भन्ने कुरा होइन, उहाँहरूले बुझ्नुहुन्न भने बुझाउन जरुरी पनि छैन। यस्ता काम गर्ने धेरैलाई एउटा नेपाली जो नेपालमा गएर एउटा सानो काम गरेर बसेको छ, आज त्यहाँको सिडिओको लेभलमा बसेर काम गरेर त्यहाँको नेपालीहरूलाई नेपाल पठाउने जुन व्यक्ति छ, यस्ता व्यक्तिहरू नेपालमा धेरै हुनुहुन्छ होला र सबैलाई नेपाल सरकारले हेर्नुपर्छ जस्तो मलाई पनि लाग्छ। बाबुले मलाई भन्दा पनि म बाबुलाई के भन्छु भने, बाबुभन्दा म सिनियर हो, काम यसै गरी गर्ने हो। भोलि अर्को महामारी हुनसक्छ, महामारी नभए पनि त्यहाँ एउटा नेपाली नेपालीको झगडा हुनसक्छ, कसैले एउटा काममा राखिदियो भोलि बिहान चल भाग नेपाल जा भनिदिन सक्छ। यस्ता घटनाहरू आयो भने सम्पूर्ण नेपालीहरूले ओमकार लगायत त्यहाँका अरू संस्थाहरूलाई पनि कन्ट्याक्ट गरेर र त्यहाँको सिडिओ चिफ डिस्ट्रिक्ट अफिसरसँग कन्ट्याक्ट गरेपछि मेरो ओमकार र ओमकारका रहेका सबै साथीहरू त्यहाँ डराएर बस्नुपर्ने, कोहीसँग डराएर बस्नुपर्ने र उहाँहरूलाई कुनै पनि किसिमको प्रब्लम पऱ्यो भने पुलिस सेक्युरिटी पनि दिन सकिँदो रहेछ र भारतकै सरकारको सेक्युरिटी दिन सकिन्छ भन्ने एउटा उदाहरण यो सार्वजनिक गरिएको छ। अर्को उदाहरण दिपेन्द्र कँडेलको आफ्नो खल्तीबाट पैसा निकाल्ने दिपेन्द्र कँडेल छैन, मैले जानेको मैले पढेको यही हो। आज एउटा रिलेसनको माध्यमबाट मलाई लाग्छ 5-7 लाखको काम भारत सरकारले आज नेपाललाई गरेको छ। यही कुरा हो डिप्लोमेटिक फाइटरको way of doing the things. कोही नेपालीसँग पैसा मागेर मैले सेवा गरेको पनि होइन, मैले त एउटा फोन घुमाएको हो, मेरो काम त त्यहाँको सिडिओले गरेको हो, जसलाई त मैले देखेको पनि छैन। उहाँको लागि पनि धन्यवाद। र इङ्ग्लिसमा म एउटा भिडियो बनाएर हाम्रो district collector north Goa Shrimati R मेनकाजीलाई त्यो पठाउनेछु। त्यति बेला पनि हजुरहरूलाई म इन्भाइट गर्नेछु। हजुरहरूको समयको लागि, ओमकारको समयको लागि, ओमकारको भविष्यको लागि, ओमकारको परिवारको भविष्यको लागि र समस्त नेपाली गोवामा हुने समस्त नेपालीको उज्जवल उज्जवल भविष्यको कामना गर्दै यो पत्रकार सम्मेलनलाई यही अन्त्य गर्ने
तपाईँको केही छ भन्नु अन्तिममा?
मेरो अन्त्यमा तपाईँहरू आइदिनु भयो, धेरै खुसी लाग्यो, तपाईँहरूले सम्मान गर्नुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अझ योभन्दा पछि प्रवासी नेपाली गोवामा जति पनि हुनुहुन्छ उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूको साथ र समर्थनले गर्दा हामी अगाडि बढ्ने हो। तपाईँहरूको सकारात्मक सोचले नै हामी अगाडि बढ्ने हो। मलाई जुन हिजोको दिनमा साथ र समर्थन मिलेको छ, अझै यसै गरी साथ र समर्थन मिलोस् भन्न चाहन्छु। र तिहारपछि गोवामा फेरि आउनेछु अनि त्यसपछि प्रवासीमा रहेका नेपालीहरूको समस्यालाई हेरेर फेरि समाधान गर्ने कोसिस गर्नेछु।
कोसिस गर्नेछु। धन्यवाद।
धन्यवाद।